हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। हेर्नु त, यहाँनिर छुजे भन्छ। आज यो सामगाको विषयवस्तुमा चाहिँ के छ भने, छुजे भनेको विषय अथवा शीर्षकमा चाहिँ के छ भनेपछि इल्साङ सेवाल भन्छ कि इल्साङ सेवाल भनेको चाहिँ दैनिकी जीवन भन्ने हुन्छ है, दैनिकी जीवन भन्ने हुन्छ। रेड भन्दा पनि ब्ल्याक कलर नै लिउँ ल, दैनिकी जीवन भन्ने हुन्छ। अनि अहिवा मुनपप भन्छ। शब्दावली र व्याकरणमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि खिबोन 형용사 भन्छ। खिबोन आधारभूत, 형용사 भनेको विशेषण र खिबोन थोङसा भनेको आधारभूत क्रियाको बारेमा चाहिँ हामीले पढ्छौँ। र भर्खरै जस्तो फेवयोमा आयो अयो लगाएर वाक्य बनाउनु पर्छ भनेर भनेको थिएँ। आज हामीले एउटा कुन ग्रामर पढ्छौँ भने थोङसा अथवा 형용사मा अयो लगाउने है त्यो भन्ने पढ्छौँ भने एउटा चाहिँ म्यङसासँग उल अथवा रुल भन्ने चाहिँ लगाउने ग्रामर चाहिँ पढ्छौँ। यसको बारेमा विस्तृत चाहिँ म अहिले पछाडि ग्रामर पढ्दाखेरि भन्नेछु। त्यसपछि वाल्तोङ भन्छ। वाल्तोङमा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि वाल्तोङमा चाहिँ क्रियाकलाप अथवा गतिविधि भन्छ। यसमा चाहिँ तपाईहरुले आज के पढ्नुहुन्छ भनेपछि छासिने इल्साङ सेङवाल मारागी भन्छ। छासिन भनेको आफ्नो भन्ने हुन्छ है, आफ्नो, इल्साङ सेङवाल भनेको दैनिक जीवनको बारेमा, मारागी भनेको भन्ने अथवा कुराकानी गर्न सक्ने चाहिँ हुनुहुन्छ यो युनिट पढिसकेपछि। र यसमा के छ भनेपछि इल्साङ सेङवाल सोगे खलिक सिक्की भन्छ। दैनिक जीवनको परिचयको लेखलाई चाहिँ पढ्ने अनि त्यसपछि लेख्ने भन्ने यो चाहिँ इक्की र सुगी भन्नेमा चाहिँ यो कुरा चाहिँ पढ्छौँ भने। त्यसपछि मुनहुवा वा छङ्बो भन्छ। संस्कृति र जानकारीमा चाहिँ अगाडि जस्तो हानगुगिने इरुम कोरियन मानिसहरूको नाम पढे जस्तै आज यो सामगामा चाहिँ हामीले के पढ्छौँ भनेपछि हानगुक ए कोरिया, यो ए भनेको चाहिँ को भन्ने अर्थ लाग्छ है। अङ्ग्रेजीमा जस्तो एस भनेपछि को भन्ने हुन्छ नि, जस्तो आरएएम एपोस्ट्रोफिक एस भनेपछि राम्स भनेको रामको भन्ने हुन्छ नि, हो त्यस्तै कोरियन भाषामा चाहिँ हानगुक ए भनेपछि कोरियाको, इन्सामाल भनेको चाहिँ अभिवादन, इन्सा भनेको अभिवादनको, माल भनेको भाषा है, अभिवादनको भाषा भन्ने चाहिँ हुन्छ। ठिक छ, यति कुरा अब तपाईहरुले बुझिसकेपछि अब हामी अलिकति ल यो के समस्या आएको ल ल अब हेर्नुहोस् है यहाँनिर। अब यहाँ चाहिँ के छ हजुर, कसले के भन्दै हुनुहुन्थ्यो भन्नु त। ल अब यहाँनिर पिक्चर हेर्नुहोस् है, पिक्चरमा के छ भनेपछि यहाँनिर इसारा मुन्सीको मोहाको इस्सयो इराको इस्सयो काम गरिरहेछ है। अनि यहाँनिर अफिसमा पनि यिनीहरूले चाहिँ काम गर्दैछ। जस्तो इसारामुन 무엇을 해요, यो मान्छेले के गर्छ भनेपछि इसारामुन इरुल हेयो अथवा इसारामुन इरुल हाम्निदा भनेर भन्न सकिन्छ। 여러분은 오늘 무엇을 해요? ल भन्नु त, सबैजनाले भन्नु त, 여러분은 오늘 무엇을 해요? 여러분 오늘 무엇을 해요? आज चाहिँ के गर्नुभयो अरे भन्नु त?
우리는 일했어요.
무슨 일을 했어요?
일했어요.
무슨 일을 했어요? कुन काम गर्नुभयो भन्नु त?
농장에 일했어요.
농장에?
네.
어떻게
कहाँ काम गर्नुभयो? 어디 일했어요 भने पो 농장에 भन्ने हो त। कुन काम गर्नुभयो भनेपछि त कुन काम गर्नुभएको थियो त्यो पो भन्ने होला त है। ठिक छ। यो त साह्रै समस्या भइदियो त, कारण के चाहिँ हो? ल उताबाट नि ट्राई गरौँ, अगाडिकै ठिक छ। ल त्यसपछि अब यता हेर्नु ल, अब अहिवा मुनपप भन्छ हेर्नु त, शब्दावली र व्याकरण एकमा चाहिँ खिरिमुल फोगो इयागी एपोसियो भन्छ। चित्रलाई चाहिँ हेरेर, खिरिम भनेको चित्रलाई हेरेर इयागी फोसेयो भनेको चाहिँ कुराकानी गरी हेर्नुहोस् भन्छ। जस्तो हेर्नु त यहाँनिर चाहिँ ह्यङयोङसाको बारेमा सिकाएको छ है। ह्यङयोङसा भनेको चाहिँ के हो त? विशेषण भन्ने चाहिँ हुन्छ। अङ्ग्रेजीमा के भन्छ त? एडजेक्टिभ भन्छ, ADJECTIVE adjective है। जस्तो अब यहाँनिर हेर्नु त, सादा भनेको के हुन्छ?
सस्तो।
सस्तो हुनु। अनि यो सँगसँगै यो भनेको प्याकिङ गर्नु भन्ने पनि हुन्छ है। तपाईँलाई थाहा थियो कि थिएन?
थियो।
हजुर।
थाहा थियो भने ठिक छ, यदि थाहा थिएन भने यो पनि बुझिदिनु होला। जस्तो के प्याकिङ गर्नु भनेपछि जस्तो छिमुल सादा भनेको चाहिँ सामान प्याकिङ गर्नु के है। ल, अनि फिसादा भनेको
महँगो
महँगो हुनु। अनि मान्था भनेको
धेरै
धेरै हुनु। अनि छक्ता भनेको
थोरै
हो। यहाँनिर विशेषण सँगसँगै फान्देमाल भन्ने पनि सिकाएको छ कि। फान्देमाल भनेको विपरीतार्थक शब्द भने जस्तो नेपालीमा सस्तोको महँगो, धेरैको थोरै भन्ने। अब योमा चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्छ, तपाईँहरू चाहिँ नभइदिनु होला है। छक्ता र छाक्ता भन्नेमा अलिकति कन्फ्युज भएको मैले धेरै स्टुडेन्ट माझमा देख्छु। छाक्ता भनेको चाहिँ सानो भन्ने हो है, ठुलोलाई चाहिँ खुदा भन्छ। खुदा भनेको ठुलो, छाक्ता भनेको सानो, छक्ता भनेको थोरै, मान्था भनेको धेरै। छाक्ता र छक्तामा है अलिकति योमा चाहिँ कन्फ्युजन नभइदिनु होला। ल, यहीँनिर आइसक्यो त है, यहीँनिर आएको छ। खुदा भनेको के हुन्छ?
ठुलो हुनु।
जस्तो हेर्नु त, यो खोङ भकुन्डो चाहिँ ठुलो छ अनि यहाँनिर चाहिँ यो चाहिँ के छ त? सानो छ। छाक्ता भनेको
सानो
हुनु।
अनि यो मात भनेको खासमा स्वाद हो के, स्वाद है। यसमा इत्ता छ, अप्ता छैन भनेको। मासित्ता भन्नु पर्यो अब उच्चारण गर्दा। मासित्ता भनेको
मिठो हुनु,
मिठो हुनु अथवा स्वादिष्ट हुनु भन्ने हुन्छ है, एउटै अर्थ हो। मिठो हुनु भन्दा चाहिँ बुझ्दा त्यतिसम्म बुझ्नु पर्यो। अनि मादप्ता भनेको
नमिठो
हुनु।
अनि अर्यप्ता भनेको
गाह्रो हुनु,
अप्ठ्यारो हुनु
गाह्रो हुनु
हो। दिमागी रूपमा गाह्रो हुनुलाई चाहिँ अर्यप्ता भन्छ है। कुनै बल प्रयोग गर्न गाह्रो छ भने त्यसलाई चाहिँ के भन्छ? हिमदुल्दा भन्छ कि। यो खासमा कसरी भएको भने यो हिम भनेको शक्ति अथवा बल भन्ने हुन्छ नि त होइन। न हिमी अप्स, तसँग बल छैन, शक्ति छैन भन्ने टाइपको हुन्छ नि। हिम भनेको शक्ति अथवा बल हुन्छ। थुल्दा भनेको चाहिँ के हुन्छ भनेपछि आवश्यक पर्नु भन्ने टाइपको हो के है। शक्ति आवश्यक परेर गाह्रो भएको भन्ने कुरा चाहिँ यहाँनिर भन्न खोजेको छ है। हिमदुल्ला यदि बल प्रयोग गर्ने, जस्तो कुनै पनि गह्रौँ सामान उचाल्नु छ त्यसलाई चाहिँ हिमदुल्ला प्रयोग गर्न सकियो। यहाँनिर चाहिँ फिजिकल्ली भन्दा पनि मेन्टल्ली गाह्रो भयो क्या। जस्तो हेर्नु त, साइनको x by x plus pi upon four ओ नमु हर्यो है, यस्तो चाहिँ यो गाह्रो कठिन हुनु त्यो टाइपको भयो। अनि सिप्ता भनेको
सजिलो हुनु,
ठिक छ। अनि छुप्ता भनेको
जाडो हुनु,
जाडो हुनु,
अनि थप्ताको
गर्मी हुनु।
हो। यत्तिकै भन्दै गर्ने क्रममा मैले एउटा कुरा पनि जोड्न चाहेँ। यो चाहिँ ब फुलग्यु छिप हो, यसलाई चाहिँ आयो अयोमा गर्दा बलाई हटाएर ऊ चाहिँ थप्नुपर्छ है। जस्तो छुप्ताको के हुन्छ त? छु ऊ थप्ने, बलाई हट्ने ऊ थप्ने, त्यसपछि अयो लगाइदियो। हेर्नु त, छु अयो। थप्ताको थवयो, अर्यप्ताको अर्यवयो, सिप्ताको सिअयो हैन, सिवयो है, सी है, सिअयो। ल सिवयो है, सिवयो, सिवयो भन्ने चाहिँ हुन्छ है। ल, अनि छेमिता भनेको के हुन्छ?
रमाइलो हुनु।
अनि छेमी अप्ता भनेको
रमाइलो नहुनु।
अनि छोत्था भनेको
राम्रो हुनु।
नापुदा भनेको
खराब,
नराम्रो हुनु अथवा खराब हुनु भन्ने कुरा भयो। अनि येपुदा भनेको
सुन्दर,
सुन्दर हुनु,
सुन्दर, पुदा सुन्दर।
फापुदा भनेको
व्यस्त हुनु,
व्यस्त हुनु है। यो त्यो माइक चाहिँ म्युट गरिदिनु त, पछाडि ब्याकग्राउन्डमा बोलेको आयो। अनि यो उ फुल्ग्युचिक भएको खण्डमा चाहिँ तलको योलाई चाहिँ सिधै हटाइदिएर अनि आयो अयो थप्नुपर्छ। जस्तो फाप्पुदाको के हुन्छ? फाप्पायो हुन्छ नि होइन। फाप्पायो भनेपछि यो उ त के हुँदो रहेछ? हट्दो रहेछ नि त।
हजुर।
अनि आफुदा भनेको के हुन्छ?
दुख्नु, बिरामी हुनु।
आफुदा भनेको बिरामी हुनु भन्ने पनि हुन्छ अनि दुख्नु भन्ने पनि हुन्छ। अनि भेगा आफुदा भनेको के हुन्छ?
फेगा आफुदा भनेको पेट दुख्नु।
पेट दुख्नु।
ए सरी, मैले फे आफुदा भने चाहिँ हो, फेगा आफुदा भनेको पेट दुख्नु, फेगा गोफुदा भनेको फेरि भोक लाग्नु होइन, भोक लाग्नु। ल ठिक छ।
ठिक छ, अब 9 बजेर 2 मिनट गएको छ, 5 मिनट जति चाहिँ हामी ब्रेक गर्छौँ, त्यसपछि चाहिँ फेरि तपाईँहरू जोडिनु होला है। 여러분, 다들 잠깐 3분 아니면 4분 정도 쉬시고 그 다음에 다시 수업을 하도록 하겠습니다.
हजुर।
네, 여러분 잘 쉬세요.
네.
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 ल, अब 3-4 मिनट जति चाहिँ हामीले।
ओके, ल सबैजना जोडिनुहोस् त। ल फेरि हामी क्लासलाई कन्टिन्यू गर्छौँ है। बिचमा केही ब्रेक गरेको थियौँ, अब चाहिँ हामी फेरि क्लासलाई कन्टिन्यू गर्नेछौँ। टिकटकमा पनि धेरैभन्दा धेरै रिपोस्ट र सेयर गरिदिनुहोस् त, डबल ट्याप ट्याप पनि गरिदिनु होला। अनि हाम्रो मेम्बर हर्ट दिएर हामीलाई अथवा गिफ्ट के भन्छ हामीलाई चाहिँ हाम्रो गोल पनि सपोर्ट गरिदिन सक्नुहुन्छ है। ठिक छ, अब चाहिँ हामी के पढ्छौँ, कहाँ यहाँसम्म थियौँ है। ल थोङ्सा ह्यङयङसा अयो भन्ने चाहिँ पढ्छौँ। यो पढ्नुभन्दा अगाडि मैले थोरै तपाईँहरूको लागि एउटा छुट्टै डकुमेन्ट पनि बनाएको छु। त्यो डकुमेन्ट एकछिन हेरौँ है त। ल जस्तो हो, ल अघि तपाईँहरूको इल्गा भनेपछि यो डकुमेन्ट यदि बनाएको छु भने चाहिँ त्यहाँदेखि पढौँ है, यदि छैन भने चाहिँ हामी बुकदेखि चाहिँ कम्प्लिट गर्नेछौँ। ल एकछिन यहाँदेखि यसो गरौँ न। ओके, साम्ग्वा भनिसकेपछि ल यो ग्रामर हेर्नु त सर, यो ग्रामर हेरौँ है, यता हेरौँ, अनि त्यसपछि हामी फेरि बुकमा नै फर्किनेछौँ। ल सबैजना जोडिसक्नु भएको छ होला। थोङ्सा र ह्यङयङसामा अयो भन्ने ग्रामर चाहिँ के, यो अयो भन्ने चाहिँ यो तपाईँले बुझिसकेको यो सामान्य ग्रामर चाहिँ हो, यसमा त्यस्तो नयाँ नौलो केही पनि छैन। थोङ्सा भनेको क्रियापद अथवा ह्यङयङसा भनेको विशेषणमा अयो अथवा आयो जोडेर, जस्तो छनुन फाबुल म गयो, म चाहिँ भात खान्छु, छनुन हाक्यो ए खायो, म चाहिँ विद्यालयमा जान्छु भनेको अन्तिममा चाहिँ नछु नछ त्यस्तो बनाउँदा चाहिँ यो ग्रामर चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ क्रियापदसँग पनि प्रयोग गर्न मिल्यो भने विशेषणसँग पनि प्रयोग गर्न मिल्छ। जस्तो यहाँनिर हेर्नु त उइमी भन्छ, यसको अर्थ चाहिँ के हो त भनेपछि थोङ्सा ह्यङयङसा थुइए फुत्त मुन्जाङे कृत 정령을 나타내요 भन्छ। क्रियापद अथवा विशेषणको पछाडि जोडिएर मुन्जाङ भनेको वाक्यको अन्तिममा देखा पर्ने काम चाहिँ गर्छ अथवा त्यसलाई समाप्ति गर्ने काम चाहिँ गर्छ के। जस्तो नेपालीमा खान्छु भनेर यो अन्तिममा छु भनेर आन्छ नि त होइन, खानु भन्ने एउटा, जस्तो यो खानु भन्ने चाहिँ के हो भनेपछि यो क्रियापद हो, यसमा नु हटाएर पछाडि यो धातुमा नछु नछ नछिन जोडेर खान्छु भए जस्तै हो क्या यो कोरियन भाषाको चाहिँ आयो अयो भन्ने कुरा चाहिँ। अब जस्तो हेर्नु त यसको अर्थ चाहिँ के हुन्छ त भनेर अवस्था हेरेर छु छौ छिन जस्तो अर्थ लाग्छ। र यो चाहिँ के हो भनेपछि वर्तमान काल हो। यदि तपाईँहरूले बेसिक लेभल पढ्दाखेरि सिजे भनेर पढ्नु होला, सिजे भनेको अङ्ग्रेजी, कोरियनमा अङ्ग्रेजीमा TENSE tense भन्छ, नेपालीमा के भन्छ त काल भनेर। जस्तो वर्तमान काल, भूतकाल, भविष्यकाल भने जस्तै यो आयो अयो भन्ने चाहिँ के हो त वर्तमान कालको चाहिँ हो। र यो फर्मल भनेको चाहिँ यो चाहिँ औपचारिक भाषा हो। औपचारिक भनेको शिष्ट प्रकारको है। कुनै पनि कोरियन भाषाको अन्तिममा चाहिँ यो भनेर झुन्डाउनु हो भने तपाईँले यो बुझ्नुहोस् कि यो चाहिँ के हो, फर्मल औपचारिक अथवा शिष्ट भाषा भयो भनेर। जस्तो अधिखायो कहाँ जानुहुन्छ भनेपछि तपाईँले सम्मान गर्नुभयो, अधिखा कहाँ जान्छस् भनेपछि त्यो चाहिँ फानमाल भइदियो है। त्यसैले जहिले पनि कोरियनसँग बोल्दाखेरि अथवा जोसँग बोल्दा पनि पछाडि चाहिँ यो चाहिँ झुन्ड्याउन छुट्याउन नहोला, नछुटाउनु होला है। अब ख्युछिक भन्छ, ख्युछिक भनेको नियमको सन्दर्भमा चाहिँ के छ भनेपछि यदि यसको प्रयोग गर्दा धातुको अन्तिम भनेपछि जस्तो हेर्नु त मक्ता भन्ने एउटा चाहिँ के हो क्रियापद हो, यो थोङ्सा हो है, सबै नेपाली भन्दा पनि कोरियनबाटै बुझौँ, थोङ्सा हो। दा भन्ने चाहिँ हटाएपछि मक भन्ने बच्छ नि, योलाई के भन्छ भिएसटी भन्छ, भब स्टिम है, कोरियन भाषामा अगान भनेर भन्छ धातु। यदि यो बचेको अन्तिममा यदि के छ आ अथवा ओ छ भने है, आ अथवा ओ छ भने आयो बनाउने, आ र ओ बाहेकको सबै, यदि आ र ओ बाहेकको अरू हुन्छ नि त, आ या अ य उ इ उ इ, अब यो धेरै कुरा छन्, त्यो मध्येको आ र ओ बाहेकको अन्य छ भने चाहिँ यहाँनिर लेख्न छुटेछ है, टाइपिङमा मिस्टेक होला, अ यो हुन्छ है, अ यो हुन्छ भने यदि हादामा इन्डिङ भएको क्रिया छ भने हादा छ भने सिधै हेयो बनाउने। जस्तो हेर्नु त इल हादा भनेको काम गर्नुहुन्छ, अब यसलाई के बनाइदिनु पर्यो त इल हादालाई के बनाइदिने सिधै हे यो बनाइदिने है, यसरी चाहिँ बनाउन सकिन्छ। ल यो फोहोर भयो, यसलाई मैले अलिकति मेटाएँ।
र यत्तिकैमा अलिकति थोरै अर्को पनि छुटाउनु नहुने जान्नुपर्ने कुरा चाहिँ के छ भनेपछि त्यसलाई पनि समग्र रूपमा समष्टिगत रूपमा समेट्न चाहिँ अयोमा नै समेट्छ कि, तर यसरी बुझ्दाखेरि चाहिँ तपाईँले अझ सरल र सहज हुन्छ। जस्तो इमा अन्त्य भएको जस्तो मासिदा भन्ने हुन्छ, हेर्नु त, मासिदा पिउनुको दालाई हटाएपछि त मासी मात्र बज्यो नि त होइन। खिदारिदाको दा हटाइदिएपछि खिदारी बज्यो। यस्तो अवस्थामा सिधै के बनाइदिने, यो इलाई यमा परिवर्तन गर्ने। मासिदाको के हुन्छ त, मा स यो पिउछु भन्ने हुन्छ नि त होइन। खिदारिदाको के हुन्छ, खिदार्य यो भनेको पर्खिन्छु भन्ने टाइपको हुन्छ नि त। त्यसैले इमा अन्त्य भएको छ भने सिधै के बनाइदिने, ए यो भनेर बनाउने है। अब जस्तो उदाहरण वाक्यबाट हेरौँ त, उदाहरण वाक्यबाट 저는 매일 한국어를 공부해요. 저는 म चाहिँ अथवा म, 매일 भनेको प्रत्येक दिन है, नालमादा पनि भन्छ प्रत्येक दिनलाई, 한국어 भनेको कोरियन भाषा, 공부하다 हो नि त, मेन क्रियापद त के हो त, 공부하다 हो, अध्ययन गर्नु। अब हादामा एन्डिङ भएको कारणले के बनाइदियो त हेर्नुहोस् त, हेयो, म हरेक दिन अथवा प्रत्येक दिन कोरियन भाषा पढ्छु भन्ने कुरा भयो। अर्को इक्जाम्पल हेर्नु त, 친구를 만나서 같이 밥을 먹어요. 친구를 만나서 साथीलाई भेटेर 같이 सँगै 밥을 먹어요 भात खान्छु भन्ने कुरा भयो। अनि 주말에 영화를 봐요. सप्तान्तमा चलचित्र। फोदा भनेपछि हेर्नु त, आ र ओ मध्येमा ओ भयो नि त, यसमा के जोड्नु पर्ने हो, आयो। त्यो कारणले के भयो त, ख्वायो भएको। म सप्तान्तमा फिल्म हेर्छु भन्ने कुरा भयो। विशेषणको सन्दर्भमा पनि त्यही नै हो। माथि थोङ्सामा विशेषण र थोङ्सा भनेर यसरी छुट्याएर बुझ्नुभन्दा पनि यदि धातुको अन्तिममा आ अथवा ओ छ भने आयो है, आ र ओ बाहेकको छ भने अयो, हादामा इन्डिङमा छ भने हेयो, र अन्तिममा इ छ भने चाहिँ येयो भनेर बनाउनु पर्छ। ल यति 여기까지 기억하시면 아니면 이 정도 외우시면 됩니다. 그 다음에 4번मा हेर्नु त, 4번मा के छ भनेपछि 오늘 날씨가 추워요. आजको मौसम चाहिँ के छ, चिसो छ। 이 음식은 정말 맛있어요. यो खाना चाहिँ साँच्चीकै के छ त, मिठो छ भनेर भन्छ। ल यो ग्रामर चाहिँ लगभग हामीले यति बुझ्यौँ। अब हामी बुकतर्फ जान्छौँ। ल 여러분 이해했어요? ल बोल्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? म वान वे कम्युनिकेसन गरे जस्तो लाग्यो, एकतर्फी बोलेको जस्तो मात्र लाग्यो।
हजुर सर, बुझ्यो।
बुझ्नुभयो है? यो पहिले पनि बुझ्नु भएको थियो होला, यो सामान्य ग्रामर हो, आज फेरि रिभाइज जस्तो पनि भयो है।
हजुर।
तपाईँहरू अलि लेभल 1 भएको कारणले गर्दा अलिकति मैले डिपली के अलिकति सानो सानो कुरालाई पनि अलिकति पढाइरहेको छु है। ल अब जस्तो यहाँको कुरालाई पनि हेरौँ। पाङी भासिसयो भन्छ, पाङ भनेको पाउरोटी चाहिँ मासिसयो मिठो छ त भन्छ। ले मासिसयो हजुर मिठो छ स्वादिष्ट छ भन्ने कुरा भयो। अब ये मुन भन्छ, उदाहरण वाक्य भन्न खोजेको। जस्तो यहाँनिर हेर्नु त खाना, नेपालीमा क ख भनेर संवाद गर्दाखेरि यसरी दिन्छ नि, कोरियामा चाहिँ के दिन्छ खाना भनेर। खाले के भन्छ, सागगा सायो भन्छ। स्याउ चाहिँ सादा भनेको सस्तो हुनुहुन्छ, सस्तो छ भन्छ। आनियो सागागा फिसायो। हेर्नु त सादाको अन्तिममा आ छ अनि आ छ। अब हो यसमा कन्फ्युजन नहुनु होला है, हुन त तपाईँहरू क्लियर हुनुभएको छ कि। जस्तो यो सादाको दा हटाएपछि सा बच्यो, प्लस अन्तिममा आ अथवा ओ मध्येमा आएको कारणले आयो हुने हो। अब कतिपयले के बुझ्नु होला भने सरले चाहिँ आयो जोड्नु भन्नु पाएको कारणले त सा सरी सा ओ आयो यस्तो पो हुन्छ कि अथवा सा आयो यस्तो हुन्छ कि भन्ने हुँदैन। दुईवटा छ भने एउटा चाहिँ साझा लिने, जस्तो गणितमा पहिले हामीले एलसिएम साझा लिनुपर्छ भन्ने पढाइदियौँ, त्यस्तै दुईवटा छ भने एउटा मात्र लिएर साझा लिएर त्यसरी चाहिँ गरिदिनु होला है। अनि यो सागोका सायो। 그 다음에 한국어는 쉬워요. कोरियन भाषा चाहिँ के छ, सजिलो छ। 영어는 어려워요. अङ्ग्रेजी भाषा चाहिँ के छ, अप्ठ्यारो छ भन्ने कुरा चाहिँ भयो। अब यही कुरा भनेको चाहिँ हेर्नु त, आ र ओमा छ भने आयो बनाउने, त्यो बाहेक अन्य छ भने अयो बनाउने है। यहाँ यति कुरा मात्रै दिएको छ किताबमा। जस्तो म यो अगाडिको पढ्छु, पछाडिको चाहिँ तपाईँहरू भन्नुहोस् है, किनकि तपाईँहरू पनि बोल्नुपर्छ, खालि सुनिराख्यो भने अलिकति त्यो अर्थजनक नहोला, अर्थपूर्ण नहोला। ल म अगाडि भन्छु, पछाडि चाहिँ के बन्दो रहेछ त्यो चाहिँ तपाईँहरूले भन्नु होला है। ल ओके, अब तपाईँहरू पनि बोल्नुहोस् है, माइक सबैले अनम्युट गर्नु त। सादाको के हुँदो रहेछ?
सायो।
आयो। मान्थाको?
मानायो।
मानायो है। अनि छोत्ताको?
좋아요.
अब यो यस्तो हुन्छ है उच्चारणको नियम। अब धेरै एकै दिन पढाउँदा तपाईँको दिमागले थेक्न नसक्ला, तर सकेसम्म चाहिँ बुझ्नुहोस्। यसको उच्चारण चाहिँ ह चाहिँ हुँदैन कि, सिधै के गर्नुपर्छ? मानायो बनाउनुपर्छ। ह चाहिँ साइलेन्ट हुन्छ, यो पनि ह साइलेन्ट हुन्छ। छो हायो हुँदैन, सिधै के भन्ने? छो आयो मात्र भन्नुपर्छ है। म लगभग यो यसको अन्त्यमा चाहिँ सायद यही उच्चारण नियम तपाईँलाई सिकाएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। छोत्ताको छो हायो नभन्ने छो आयो मात्र भन्ने, किनकि ह चाहिँ साइलेन्ट हुन्छ है, उच्चारण गरिँदैन। अनि मासित्ताको के हुन्छ भन्नु त?
मासियो।
मासी सयो है, मासी सयो। अनि हेपुदाको?
예뻐요.
पयो। अनि छुत्ताको?
좋아요.
छुवयो हो। अब हेर्नु, यति कुरा बुझिसकेपछि यो दुईवटाको वाक्यको अगाडि चाहिँ स्टार स्टार दिएको छ नि, कारण किन हो भनेपछि यो चाहिँ के हो त? फुल क्यु छिक भन्ने चाहिँ हो कि।
अपवाद।
फुल क्यु छिक भनेको यसलाई के हो, अलिकति छोटो रूपमा एकचोटि बुझिहालौँ। क्युछिक भनेको के हुन्छ? नियम भन्ने हुन्छ नि त होइन? क्युछिक भनेको के हुन्छ? नियम अथवा अङ्ग्रेजीमा रुल भन्छ।
भनेको नियम हो।
फुल भनेको के हो भने चाहिँ अप्ता भन्ने हुन्छ कि, अप्ता अथवा नहुनु भन्ने हुन्छ नेपालीमा। नियम सम्बद्ध नभएको कुरालाई चाहिँ के भनिँदो रहेछ त? फुल क्युछिक भन्छ के है। फुल भनेको चाहिँ अप्ता हो, नहुनु भन्ने हुन्छ। खिउछिक भनेको चाहिँ के हो भने चाहिँ नियम। अरू कुरा चाहिँ जस्तो मासित्ता, छोत्ता, अरू सादा, फाल्दा, अरू धेरै कुरा, सरी फाल्दा त अब त्यो चाहिँ अर्को भयो। अनि अन्य जुन जुन कुरा छन् त्यो चाहिँ जस्तो नियम अनुसार आ छ, ओ छ भने आयो भनेपछि यो चाहिँ नियम अनुसार जाने भयो। तर यो चाहिँ नियमभन्दा अलिकति फरक भइदियो कि, नियम सम्बद्ध भएन। त्यही कारणले गर्दा यसलाई के भनेको हो? फुल ग्युछिक भनेको के। खिउछिक भनेको नियम, नियम अनुसार नभएको। फुल भनेको के हुन्छ त? अप्ता, नहुनु है, नभएको कुरा। जस्तो खानुङ हादा भनेको के हुन्छ? सम्भव हुनुहुन्छ। फुल खानुङ हादा भनेको के हुन्छ? असम्भव हुनु भन्ने हुन्छ है। यो फुल भन्ने अगाडिले चाहिँ अप्ता भन्ने अर्थ दिन्छ के, छैन अथवा हुँदैन, होइन भन्ने टाइपको चाहिँ दिन्छ। ल, यति कुरा बुझ्नु होला। त्यसैले जस्तो हेर्नु त, यप्पुदाको यो उ फुल्कियो भयो, त्यसैले यप्प यो हुन्छ। छुप्ताको मैले अगाडि पनि भनेको थिएँ, ब हटाएर उ थप्नुपर्छ, छु उ, त्यसपछि अयो थपेर छु अयो, यसरी चाहिँ भएको। ल, त्यसपछि अब हामी यहाँनिर हेर्छौँ। ल, 그림을 보고 친구에게 물어보세요 भनेर भन्छ। चित्र हेरेर साथीलाई मुत्ता भनेको सोध्नु भन्नेबाट आएको कि है। मुत्ता भनेको के हुन्छ? सोध्नु। सोध्नुबाट 물어보세요, सोधी हेर्नुहोस् भन्ने चाहिँ भएको। जस्तो भोगी उदाहरणमा के छ यो यहाँनिर है, पहिले यो कुरा हेर्नुहोस्, दुईवटा कुरा। इजा भन्ने दिएको छ, इजा यो कुर्सी भयो। मान्था भनेको धेरै हुनु। अब यसैबाट वाक्य बनाउने, यो दुईवटा शब्दलाई प्रयोग गरेर इजागा मानायो। इजा भन्ने के हो? म्यङसा हो नाम। फाचिम छ भने यी लगाउने, फाचिम छैन भने गा लगाउने भनेर हामीले यति पढिसकेको छौँ। त्यसैले इजामा फाचिम नभएको कारणले हेर्नु त गा लगायो। इजागा मानायो, कुर्सी धेरै छ भन्छ। अब हेर्नु त चित्रमा पनि देख्न सकिन्छ धेरै छ। धे उइजागा मानायो ने 보기처럼 문장을 만들어 보세요। ल, तपाईँहरूले चाहिँ उदाहरणमा दिए जस्तै वाक्य बनाउनुहोस् त। मैले ल समग्रमा सबैले भन्नुहुन्छ कि खेइन्जगुरो व्यक्तिगत व्यक्तिगत भएर छुट्टा छुट्टै भन्नुहुन्छ? ल भन्नु त, बोल्नु त, समग्रमा भन्नुहुन्छ, बोल्नुहोस् त म्याम सरहरू।
हुन्छ।
हुन्छ।
ठिक छ, मलाई अरूको नाम चाहिँ याद भएन, अनिता भन्ने चाहिँ नाम याद भयो, किनकि उहाँ सुरुमा मैले उहाँलाई देखिरहेको थिएँ, मैले उहाँलाई नै बोलाएँ। ल ल अनिता, अनि अर्को एकजना अर्को साथीलाई पनि बोलाउँ, सरी, किनकि दुईजना हुनु पऱ्यो नि त होइन। कुमार सर, कुमार सर आइदिनु त।
선생님,
네, 안녕하세요।
안녕하세요.
ल अब दुईजनाले चाहिँ बुझ्नु भएको छ नि, माथि उदाहरण दिए जस्तै एक नम्बरको लागि चाहिँ 문장을 만들어 보세요. 그림을 보고 문장을 만들어 보세요. ल वाक्य बनाउनुहोस् त।
가방이 के भन्नु 많아요 भन्नु।
अगाडि यहाँनिर मान्था थियो, त्यसैले मानायो बनाउनु पर्यो। यहाँनिर त खाबाङ छ, छाक्ता भन्नुपर्छ, छाक्ताबाट बनाउनु पर्यो।
ए,
ल बनाउनु त।
가방이 작아요.
네,
ए,
가방이 작아요.
सुन्नुहोस् त म्याम, हजुरले भन्दाखेरि के भन्नु पर्यो? प्रश्न गर्दै हुनुहुन्छ नि, प्रश्न गरेको कारणले अलिकति ठुलोमा खाबाङ्गी छागायो भनेर अलिकति दिनु पर्यो। अनि हो, प्रश्न सोधे जस्तो हुनु पर्यो नि
작아요.
네, 가방이 작아요.
त।
책 재미있어요?
छेगी छेगी
네,
책이 재밌어요.
네, 책이 재미있어요.
아, 과장님이 예쁘네요. 예뻐요.
फापुदा हो यो,
예,
바빠요.
फापुदाबाट।
바빠요. 과장님이 바빠요?
네, 과장님이 바빠요.
हेर्नुहोस् त, ओ यता फोन पनि गरिराखेको छ होइन, अनि ल्यापटपमा यो डकुमेन्ट सब गरिरहेको छ नि। खजाङनिमी फाप्पायो। अब खजानीमा फाँसी मागेको कारणले इ लगाइदिने, अनि फाप्पुदाको के बनाउने त?
아요.
फापायो कि सर फापायो?
바빠요.
फाप्पायो हुन्छ है, फाप्पायो हुँदैन, फाप्पायो नै हुन्छ। ल
हजुर।
अब यसमा चाहिँ यस्तो हो कि अलिकति कन्फ्युजन नहुनुहोस्, म यो कुरा अलिकति यहाँनिर क्लियर गरिदिन चाहेँ। यो पेनले पनि धोका दिइरहेको छ भनेको। ल जस्तो हो, ल एउटा ब्ल्याङ्क पेपर लिउँ त। फा पु दा छ होइन, फापुदा छ। अब यो दा भन्ने त हट्ने नै हट्छ, प्रत्येकमा हट्छ, बाँकी के बच्यो त? फाप्पु बच्यो होइन। त्यसपछि यो मुनिको यो उ भन्ने यो उ फुल्युछिक पनि हट्ने नै गर्छ। बाँकी अब हेर्दाखेरि जहिले पनि स्वर वर्णलाई मात्र हेर्ने है, यसरी हेर्दाखेरि स्वर वर्णलाई मात्र हेर्ने। यो जस्तो प भन्ने कुरा त यो त के हो त? छाउम हो नि त होइन, व्यञ्जन वर्ण हो नि त। अब स्वर वर्ण हेर्दाखेरि यो पछाडिको स्वर वर्ण के छ त? आ छ कि छैन भन्नु त? आ छ।
छ आठ।
त्यसैले आ अथवा ओ भएको खण्डमा के बनाउने त? आयो। त्यसैले के हुने भयो त?
खायो।
फाप्पा भन्ने त अब यहाँसम्म बाँकी नै छ, प्लस आयो जोड्दाखेरि के भयो त?
पायो।
바빠요.
फाप्पायो। व्यस्त छु, व्यस्त छ है। ल यसरी चाहिँ बुझिदिनु होला है। हेर्दाखेरि स्वर वर्णलाई हेर्नुहोस् है, अन्तिमबाट हेर्दाखेरि व्यञ्जन वर्णलाई होइन कि स्वर वर्ण भोवेल साउन्डलाई चाहिँ हेरिदिनु होला। ल त्यसपछि हामी अलिकति एकछिन डकुमेन्ट यस्तो भइरहेछ भने यो पढ्यौँ, त्यसपछि यहाँ होला है। ल यो हो बुक, हेर्नुहोस् त तपाईँहरूको यो ठिक छ? अब पढ्नुपर्ने कुरा यही हो।
हजुर सर, यही हो।
ल ठिक छ, ओके। अब अहि वा मुन्तप इ भन्छ शब्दावली र व्याकरणमा हेर्नु त। अब यहाँनिर चाहिँ के छ भनेपछि बुअसुल हेयो भन्छ, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ के है, के गर्नुहुन्छ। ल ओके, म सोध्छु, तपाईँहरूले भन्नुहोस्, यदि जान्नु भएन भने म छु है। ल खोयाङ उम्सिगुल योरिहादा भनेको के हुन्छ
गाउँमा।
भन्नु त?
घरमा खाना बनाउँदै।
घर
जन्मथलो।
जन्म गाउँको खाना बनाउनु।
खोयाङ भनेको के हुन्छ? जन्मथलो है, जन्मथलो अथवा जन्मगाउँ है, जन्मथलो अथवा
जन्म गाउँ, जन्मथलो।
जन्म गाउँ।
जन्म गाउँ भन्ने चाहिँ हुन्छ। जन्म गाउँको उम्सिगुल खाना चाहिँ योरिहादा पकाउनु भनेको के है, त्यो चाहिँ हो। ल त्यसपछि छेगुल इक्ता भनेको के हुन्छ?
पढ्नु।
किताब पढ्नु।
किताब पढ।
किताब पढ्नु है, किताब पढ्नु।
पढ्छु।
अनि 한국어를 공부하다 भनेको
कोरियन भाषा अध्ययन गर्नु।
कोरियन भाषा अध्ययन गर्नु।
कोरियन भाषा अध्ययन गर्नु है। त्यसपछि
भाषा पढ्नु।
पढ्नुलाई इक्ता भन्छ म्याम, यसमा हो अलिकति कन्फ्युज नहुनुलाई। ल रेड कलर त कता गयो त?
पढ्नुलाई के भन्छ? इक्ता भन्छ। इक्ता भनेको पढ्नु। यो खोङ्बु हादा भनेको के हो त? STUDY study, अध्ययन गर्नु हो है। अनि टेलिभिजनुल फोदा भनेको
हेर्नु।
टिभी हेर्नु। अनि खफिरुल मासिदा भनेको
कफी पिउनु।
पिउनु।
कफी पिउनु। अनि फाङ्गुल छङ्सो हादा भनेको
रुम सफा गर्नु।
कोठा सफा गर्नु है। पाङ्गुल मक्ता भनेको
ब्रेड पाउरोटी खानु।
अनि छिनगुरुल मान्नादा भनेको
साथीलाई भेट्नु।
अनि ओसुल सादा भनेको
कपडा
अनि इरादा भनेको
किन्नु।
काम गर्नु।
थादा भनेको उन्दोङहादा भनेको
व्यायाम
व्यायाम गर्नु। ल, यसैबाट मैले तपाईँहरूलाई चाहिँ अर्को के कुरा सोध्छु भनेपछि अगाडि पढेको हामीले आयो र अयो भन्ने ग्रामर प्रयोग गर्दाखेरि चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ? ल, मैले सोध्छु, तपाईँहरूले चाहिँ भन्नु पर्यो। खोयाङ उम्सिगुल योरी हादालाई चाहिँ कसरी बनाउन सकिन्छ? खोयाङ उम्सिगुल योरी हेयो भन्नु पर्यो है। अनि छेगुल इक्तालाई बनाउनु त?
책을 읽어요.
읽어요.
छेगुल इल्गयो। अनि 한국어를 공부하다लाई?
한국어를 공부해요.
공부해요. अनि 텔레비전을 보다लाई?
텔레비전을
봐요.
ल, अब लास्ट अन्तिम सोध्छु एउटा, फायो हुन्छ है, फायो हुन्छ। छिनगुरु कुन चाहिँ सोध्छु भनेपछि खफिरुल मासिदाको के हुन्छ?
커피를 마셔요.
마셔요.
हो, मासिदाको मास्यो है। ल, ठिक छ, ओके। अब लगभग बुझ्नु भएको रहेछ, मलाई खुसी लाग्यो। त्यसपछि अब हामी अर्को ग्रामर पढ्छौँ। ल, यो ग्रामर पढ्नुभन्दा अगाडि मैले बनाएकै डकुमेन्टतिर जाउँ। ल, अब यहाँनिर हेर्नुहोस् है। अब यहाँनिर चाहिँ के छ भनेपछि, ल माइक चाहिँ म्युट गरिदिनुहोस् ल प्लिज। ओके, माइक चाहिँ म्युट गरिदिनुहोस् किनकि इको आउँछ कि है, म जुन कुरा बोल्छु त्यो मलाई नै रिटर्न ब्याक आउँछ। अर्को हामीले कुन ग्रामर पढ्छौँ भनेपछि म्यङसा भनेको नाम भनेको अङ्ग्रेजीमा नाउन भन्छ है। पढ्दै गरेको ग्रामर चाहिँ नामसँग लाग्छ कि, अनि त्यसपछि के भन्छ थोङसा क्रियापदसँग लाग्छ कि अथवा ह्यङयोङसा भन्छ विशेषणसँग लाग्छ भन्ने यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले यो कुरा पनि एकदमै अहिले बेसिक लेभलदेखि नै ध्यान दिएर पढिदिनु होला भन्ने चाहिँ मैले तपाईँलाई छालफुथाक थुरिमनिदा है विनम्र अनुरोध गर्दछु। म्यङसासँग उलरुल भन्ने कति बेला लाग्छ भनेपछि यो चाहिँ अब्जेक्ट मार्कर हो के। अब्जेक्ट भनेको नेपालीमा ठ्याक्क बुझ्नु पर्दा कर्ममा लाग्छ के है, कर्ममा लाग्छ। अब अझै सरस्वती बुझौँ, जस्तो उलरुल भनेको मोकचकचक छोसा हो भन्छ। मोकचकचक भनेको चाहिँ कर्म हो है, छोसा भनेको विभक्ति भन्छ नेपालीमा बुझ्नु पर्दा है, विभक्ति हो। यसले वाक्यमा कर्म अब्जेक्ट देखाउँछ के। कस्तो कर्म अब्जेक्ट देखाउँछ भन्ने बित्तिकै मैले यहाँनिर जस्तो तपाईँलाई सानो एउटा सेन्टेन्स लेखेर देखाएँ, जस्तो छ 는 फा बुल म ग यो भन्यो भने हेर्नुहोस् त, छ भनेको यो चाहिँ के हो? कर्ता हो है, कर्ता हो है। अनि यो यहाँनिर चाहिँ कर्म भयो के, यो चाहिँ कर्म भयो। अनि यो चाहिँ के हो त? क्रिया भयो नि त होइन, क्रिया है। ल, अब यति कुरा बुझिसकेपछि जस्तो इगा उन्नुन भन्ने, जस्तो इगा पनि हामीले पढिसक्यौँ है, उन्नुन भन्ने चाहिँ भन्ने, यो इगा भनेको ले भन्ने हुन्छ, यो ग्रामर पढिसक्यौँ। यो ग्रामर चाहिँ कर्तासँग लाग्छ के, जस्तो छनुन म चाहिँ है, अथवा इगा जस्तो साजाङनिमी है, साजाङनिमी भनेपछि साउजीले भन्ने टाइपको यस्तो यो चाहिँ कर्तासँग लाग्थ्यो भने यो उल्रुल भनेको यो कर्मसँग लाग्छ कि। भातको पछाडि हेर्नु, जस्तो हेर्नु त छनुन फाबुल म गयो भनेपछि यो उलरुल चाहिँ यहाँ अगाडि छरुल छ उल यो टाइपको चाहिँ हुँदैन है। ल, यति कुरा बुझ्नुहोस्। अझै हामी उदाहरणबाट अझै यसलाई विस्तृत रूपमा बुझ्नेछौँ। ठ्याक्कै हेर्नु त, नेपालीमा भने लाई जस्तै हो कि, ठ्याक्कै नेपालीमा लाई भन्ने अर्थ जस्तो लाग्छ है। नियम चाहिँ के छ भनेपछि फाच्छिम इसुम्यन उल, फाच्छिम छ भने उल लगाउने, फाच्छिम छैन भने चाहिँ रुल भनेर लगाउनु। जस्तो हेर्नु त, फाबमा फाचिम भएको कारणले फाबुल। अब फाब उल होइन, उच्चारण गर्दाखेरि यो ब चाहिँ माथि जाँदाखेरि यस्तो हुने हो नि त, फाबुल भन्नु पर्यो। छेकको छेगुल, अनि सागाको सागारुल, हाक्योको हाक्योरुल भनेर यसरी चाहिँ तपाईँहरूले गर्नुहोला है। फाचिम छ भने उल, फाचिम छैन भने रुल। अब येमुन भन्छ, ए भनेको उदाहरण भन्नलाई भन्छ कोरियनमा। मुन भनेको चाहिँ केबाट आएको? मुन्जाङ भनेको वाक्यबाट आएको के, वाक्य, उदाहरण वाक्य भन्न खोजेको छ। यसमा जस्तो हेर्नु त, 저는 책을 읽어요। म चाहिँ किताब पढ्छु भन्ने कुरा यो कर्ममा उल लगाइदियो कि हेर्नु त, फाचिम भएको कारणले उल लगाएको छ। अनि अर्को 이번 저는 사과를 먹어요। म चाहिँ स्याउ खान्छु भनेपछि सागुवामा फाचिम छ त? छैन, त्यो कारणले रुल लगाइदियो। अनि सरी, त्यसपछि साम्बनमा हेर्नु त, 한국어를 공부해요। कोरियन भाषा पढ्छु अथवा अध्ययन गर्छु भन्ने कुरामा फाचिम नभएको कारणले हेर्नु त रुल लगाएको छ। अनि 친구를 만나요 अथवा 저는 친구를 만나요। म चाहिँ साथीलाई भेट्छु भनेपछि रुल लगायो। ल, यसमा केही पनि त्यस्तो अप्ठ्यारो छैन। अब ल यन्सुपको लागि यहाँनिर प्रश्न जस्तो मैले तयार गरेको रहेछु। अब यहाँनिर चाहिँ उल लाग्छ कि रुल लाग्छ तपाईँहरूले भन्नु पर्यो। ल सबैजनाले माइक चाहिँ अनम्युट गरिदिनु त। नै 여러분 다들 마이크 좀 켜시고 대답 주세요. 1번 저는 커피 땡땡땡 마세요. 울 लाग्छ कि रुल लाग्छ?
रुल।
रुल। फाचिम नभएको कारणले 저는 커피를 마셔요 हुन्छ। अनि 저는 음악 के हुन्छ?
उल।
उल। 저는 음악을 들어요. 듣다बाट आएको है। 듣다 सुन्नुबाट सुन्छु भन्ने आएको। अब साम्बन गरौँ त, 저는 친구를
रुल।
사랑해요 है, म साथीलाई माया गर्छु है। यी 문장 좀 이상해। अलिकति कस्तो अनौठो जस्तो थियो। 저는 친구에게 साथीलाई चाहिँ माया गर्छु यो टाइपको चाहिँ अलि हुन्थ्यो होइन, तर ठिक छ अहिले जस्तो एन्सुप हो। 핵심 정리 भन्छ समरीमा अन्तिममा चाहिँ के भन्छ भनेपछि उल रुल भनेको चाहिँ अब्जेक्ट मार्कर हो, कर्ममा लाग्दो रहेछ, बुझ्नु होला। अनि फाचिम छ भने उल लगाउने, फाचिम छैन भने रुल लगाउने है। भर्बले अब्जेक्ट लिँदा मात्र प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हो है। ल यति चाहिँ बुझिदिनु होला। अब हामी बुकमा जान्छौँ। ल अब 20 मिनट जति छ, 20 मिनट पढ्छौँ, त्यसपछि तपाईँहरू सुत्ने पढ्ने जे जे गरे पनि गर्नु होला है। ठिक छ। ओके ल त्यसपछि अब यहाँको पनि थोरै हामी इक्जाम्पल सेन्टेन्स हेरौँ है। बुझ्न त हामीले बुझिसक्यौँ होला लगभग, तैपनि खुरियदो। ल अब बुकको उदाहरण वाक्यमा हेर्नुहोस् त। ल माइक चाहिँ म्युट गरिदिनु होला प्लिज। अब यहाँ के छ भनेपछि 무엇을 마셔요 भन्छ, के चाहिँ पिउनुहुन्छ भन्छ है। यहाँ चाहिँ फाची भएकोले उल लगाएको छ। अनि 주스를 마셔요, जुस चाहिँ पिउँछु भनेको के, जुसलाई जुसु भन्छ है कोरियन भाषामा। अनि 저는 텔레비전을 봐요, म चाहिँ टिभी हेर्छु। 성민 씨는 한국어를 공부해요, 성민씨ले चाहिँ कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्ने कुरा चाहिँ छ है। अब यसमा केही छैन, हेर्नु त, फाचिम छ भने उल लगाउने, फाचिम छैन रुल लगाउने। जस्तो हेर्नु त, छेकको छेगुल, ओतको ओसुल, सागवाको सागवारुल, अनि यङहाको यङहारुल है। 네, 여러분 이해했어요?
हजुर सर। हजुर।
ठिक छ। यो त तपाईँले जानिसक्नु भएको थियो होला नि त होइन, यो त सामान्य ग्रामर हो नि त, पहिले बेसिक पढ्दा पनि। ल ठिक छ। अब यता हेर्नु त, यहाँ के छ भनेपछि 이 사람은 뭐해요 भन्छ, यो मान्छेले चाहिँ के गर्छ 이야기해보세요, कुराकानी गरिहेर्नुहोस् भन्छ। अब यहाँनिर दिएको सेम अगाडि गरे जस्तै है अभ्यास। अब त हामीले धेरै पाठ पढ्दै जाँदा त अगाडि हामीलाई त अभ्यास भइहाल्छ कि यहाँनिर यही भन्न खोजेको छ भनेर हामीलाई 노하우가 생겼다 भनेर भन्छ कि, भनेको काम गर्दै जाँदा ए यसरी पो गर्नु पर्दो रहेछ भन्ने कुरा जानकारी हुन्छ नि।
노하우가 생겼다 भनेको चाहिँ इङ्ग्लिसमा यस्तो के, know how to do. No भनेको जान्नु अथवा थाहा पाउनु भन्ने हुन्छ नि त, KNOW। Know how to do भनेको कसरी गर्ने भनेर थाहा पाउनु, यसलाई भन्छ 노하우가 생겼다। Korean भाषामा 노하우가 생겼다 भनेर भन्छ कि है। 어떤 일도 오래 है, 오랫동안 해보면 노하우가 생겨요 है। कुनै पनि काम चाहिँ लामो समयसम्म गरिराख्यो भने आइडिया चाहिँ थाहा हुन्छ कि, मतलब कसरी गर्ने के गर्ने भन्ने कुरा त्यो टाइपको हो। अब जस्तो यहाँनिर दिएको दुईवटा शब्दमा यो सिल्गी भन्ने चाहिँ नाम हो, केइमुल हादा भनेको चाहिँ के गर्नु, गेम खेल्नु चाहिँ हुन्छ। अब प्रश्न यसरी सोध्नु पर्यो, सिल्गिनुन 지금 뭐해요? सिल्गीले अहिले के गर्नुहुन्छ भन्नु पर्यो। अनि जवाब दिँदाखेरि सिल्गि는 게임을 해요। एकदम सजिलो छ। यो उल रुल पनि अलरेडी लगाइदिइसकेको छ। आयो अयो कुन लगाउने अन्तिममा त्यो कुरा चाहिँ अलिकति नोटिस गर्नु होला। र अगाडि कर्ममा चाहिँ फाछिम छ भने चाहिँ उन लगाउने, फाछिम छैन भने चाहिँ नुन लगाउने हो नि त। सुल्गीमा फाछिम नभएको कारणले सिल्गी नुन भन्ने चाहिँ भनेको छ। ल अब मैले नाम लिँदैन, अब दुईजना आएर यहाँ बोल्नुहोस् त, दुईजना आउनु त, दुईजना अगाडि नआएको नयाँ साथीहरू। ल सर म छु भनेर आउनु त प्लिज। ल आउनु त, आउनुभयो।
हजुर।
हजुरको नाम?
सुस्मिता।
सुस्मिता। त्यसपछि अर्को एकजना आउनु त, एकजना सुस्मिता म्याम आउनु भएको छ, अनि अर्को एकजना आउनु त, अलिकति चाँडो गरिदिनुहोस् है प्लिज। ल मैले नामदेखि नै बोलाउँछु। ल एकजना सुस्मिता आउनु भएको छ भने अर्को चाहिँ ल सहारालाई मैले बोलाएँ। ल सहारा चाहिँ आउनु त।
हजुर सर।
ल 네, 안녕하세요 사하라 씨.
안녕하세요 sir.
네, 잘 지내고 있어요?
네।
설날 잘 보냈어요?
के भन्नु आउँदैन।
설날 राम्रोसँग बिताउनु भयो भनेको। 네, 잘 보냈어요 भनेर।
네।
ल ठिक छ, ओके ओके। अब ल माथि मैले भने बुझ्नु होला। अब एक नम्बरको सुस्मिता म्याम र सहारा दुईजना मिलेर चाहिँ यो एक नम्बरको वाक्य बनाउनु त।
제이슨은 지금 뭐해요?
ल भन्नु।
제이순।
जेइसु는 उन लगाउनु पर्यो।
제이순은 빵을 먹어요.
भाङ्गुल 먹어요। ल दुई नम्बरको पनि गर्नु।
엔젤라 씨는 지금 뭐해요?
안젤라는
안젤라는
텔레비전은
텔레비전을
좋아요.
포에
좋아.
봐요.
와요.
यो यस्तो भएको के हेर्नु त, अझै पनि कन्फ्युज हुनुहुन्छ। हेर्नु त, फोदाको दा हटाइसकेपछि फो बच्यो कि बचेन?
वाहे।
हो बच्यो।
हजुर।
अनि प्लस अब आ र ओ अन्त्य छ भने आयो जोड्ने हो। हेर्नु त यो ओ छ, त्यो कारणले गर्दा आयो जोड्यो, आयो होइन। अब जोड्दाखेरि के हुन्छ भनेपछि यस्तो भयो नि त होइन, हो आ यो हुन्छ नि।
वायो।
अब यस्तो हुँदैन कि ओ र आलाई जोडेर त वा भन्ने डबल भोवेलमा पढ्नु होला नि त होइन।
हजुर।
त्यसैले अब वा भयो अनि ब प्लस वा वा उच्चारण गर्दाखेरि फा यो त छँदैछ। अब यसरी फो आ यो नभन्ने कि फा यो भन्ने डाइरेक्ट है।
वायो।
ल भन्नुहोस् त अब।
안젤라는 텔레비전을 보아요.
फा यो भन्नुहोस् त।
봐요.
3번।
이름은 지금 뭐예요?
이링
이링은 운 लगाउनु पर्यो।
이링운
이링은
일해요.
일해요 है। अब यहाँनिर 일을 해요 पनि भन्न सकिन्थ्यो, 일하다 मात्र दिएको कारणले 일하다 छ भने सिधै त्यसलाई के बनाइदिने 해요।
일해।
네, 아주 잘했어요. 박수।
ठिक छ। सुस्मिता म्यामको अलिकति साउन्ड चाहिँ क्लियर आएन है म्याम, के भएर हो? हजुरले माइक लगाइराख्नु भएको छ अथवा टाढादेखि बोलिराख्नु भएको छ? साराको चाहिँ आवाज मैले क्लियर स्पष्ट सुने, हजुरको चाहिँ अलिकति सुन्न अलिकति असमर्थ भएँ है। अब मारहागी वा थुत्की भनेर पढ्छौँ है, मारहागी वा थुत्की भनेर पढ्छौँ। 교실에서 제이순 씨와 후엔 씨가 이야기해요 भनेर भन्छ। कक्षा कोठामा जेइसिन र हुएनले चाहिँ कुराकानी गर्छ। 다음과 같이 이야기해보세요। तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ठिक छ, अब हामी पहिले लिसनिङ सुनौँ त, लिसनिङ सुनौँ। ओके, ल।
3과 3과 한국어를 배워요. 말하기 1. 교실에서 제이슨 씨와 후엔 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
후엔 씨, 오늘 뭐 해요?
친구를 만나요. 제이슨 씨는 뭐 해요?
저는 한국 영화를 봐요. 한국 영화가 재미있어요.
네, 다시 한번 들어볼까요? फेरि एकचोटि सुनौँ है।
3과 한국어를 배워요. 말하기 1. 교실에서 제이슨 씨와 후엔 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
후엔 씨, 오늘 뭐 해요?
친구를 만나요. 제이슨 씨는 뭐 해요?
저는 한국 영화를 봐요. 한국 영화가 재미있어요.
네, 이제 끝났습니다. ल, अब यो कुरा के भनिरहेछ अलिकति मैले थोरै सल्म्याङ गरेँ, त्यसपछि तपाईँहरूलाई पढ्न लगाउँछु है। ल, ओके, यहाँनिर हेर्नुहोस् त, यहाँनिर के छ भनेपछि जेइसुनले भन्छ हुएन्सी ओनुल मोहेयो भन्छ। हुएनजी आज के गर्नुहुन्छ भन्दाखेरि हेर्नु त, छिनगुरुल मान्नायो, साथीलाई भेट्छु। जेइन्सी는 뭐해요? जेइन्सीले चाहिँ के गर्नुहुन्छ नि भनेर भनिसकेपछि जेइसुनले चाहिँ 저는 한국 영화를 봐요। म चाहिँ कोरियन 영화 भनेको चलचित्र अथवा फिल्म भन्न खोजेको हो है, चलचित्र अथवा फिल्म, एफआइएलएम फिल्म भन्छ होला है। ल, इङ्ग्लिसमा फिल्म हेर्छु। 한국 영화가 재밌어요। कोरियन चलचित्र चाहिँ के छ, रमाइलो छ भन्ने कुरा गर्छ। यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब दुईजना आएर तपाईँले मारागी यन्सुप गर्नु पर्यो है। के गर्नु पर्यो भनेपछि छिनगुरुल मान्नायोको ठाउँमा चाहिँ 청소를 하다 राखिदिनुहोस्, अनि 한국 영화를 보다को ठाउँमा 친구를 만나다, अनि 한국 영화가 재미있다को ठाउँमा 커피를 마시다 भन्ने चाहिँ यसरीबाट चाहिँ जोड दिनु होला। ल, अब मैले नबोलाएको दुईजना नयाँ साथीहरूलाई बोलाएँ। शान्ति म्याम हजुर आउनु त, शान्ति।
हजुर सर।
अनि तारा हुनुहुन्छ, ल तारा म्याम हजुर आउनु त, तारा। ल माइक चाहिँ अनम्युट गरिदिनुहोस् त। ल दुईजना आइसक्नु भएको छ। ल, 네, 안녕하세요।
네, 안녕하세요।
네, 안녕하세요।
네, 보기처럼 문장을 만들고 이거 좀 이야기해 보세요. ल, पढ्ने भन्दा पनि कुराकानी गरे जस्तो, 대화 गरे जसरी चाहिँ पढिदिनुहोस् है।
네.
ल, पढ्नु त, कसले सुरु गर्नुहुन्छ?
हुन्छ, म सुरु गर्छु।
हुन्छ, गर्नु म्याम, गर्नु त।
웬 씨, 오늘 뭐해요?
청소를 해요. 아니요.
अनि अरू चाहिँ जस्तो छ त्यस्तै भन्नुहोस्।
제이슨 씨는 뭐 해요?
저는 친구를 만나요. 커피를 마셔요.
커피를 마셔요। ल ठिक छ। अब यसैलाई अगाडि जसले सुरुवात गर्नुभएको थियो त्यो मान्छे चाहिँ दोस्रोमा बोल्नुहोस्, अनि दोस्रोमा सुरु गरेको मान्छेले सुरुवात गरेर फेरि एकचोटि पढ्नु त।
우연 씨 오늘 뭐 해요?
청소를 해요. 제이슨 씨는 뭐해요?
저는 친구를 만나요. 커피를 마시어요.
मासिसयो होइन, मासिदालाई आयो अयोमा बनाउँदा के हुन्छ त्यही भन्नु त।
마시요, 마시요, 마세요.
मास्य यो है, मास्य यो।
요.
ल ठिक छ, आज छारेछ हो। मलाई यस्तै स्टुडेन्ट मनपर्छ कि एकदम राम्रो गर्नुभएको छ। बोलाउँदाखेरि आउने अनि बोल्दाखेरि चाहिँ अलिकति सोरी चोम खुगे नेछ बारामियन आ के भने होलमाना छु आयो। बोल्दाखेरि अलिकति ठुलो स्वरमा बोलिदिनु होला, किनकि सुन्ने व्यक्तिलाई पनि कस्तो राम्रो सुनिन्छ क्या। जस्तो तपाईँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाईँहरू सानो स्वरमा बोल्नुभयो भने कस्तो उसलाई पनि सुन्नु नै, उसले एक त प्रश्न बुझ्दैन अनि उसलाई झिझाट लागे जस्तो हुन्छ कि। अहिले दुईजना आएर हेर्नु त कति क्लियरली वाउ सुनि सुनिरहँ जस्तो लाग्यो है मलाई चाहिँ। साह्रै राम्रो गर्नुभएको छ। आगामी दिनमा पनि तपाईँहरूको यस्तै एक्टिभ पार्टिसिपेसनको म चाहिँ के गर्दछु, एक्सपेक्टेसन गर्दछु। ल ठिक छ, ओके। अब यहाँनिर चाहिँ तपाईँहरूलाई प्रश्न सोधेको रहेछ, 여러분은 오늘 뭐 해요? ल मैले योभन्दा पनि अर्को अलिकति बाहिरी कुरा चाहिँ, 여러분은 수업이 끝나면 뭐 해요? यहाँहरू कक्षा सकिसकेपछि के गर्नुहुन्छ भनेर मैले सोधेँ, भन्नु त के गर्नुहुन्छ?
수업이 끝나면 자요.
자요.
यसरी भन्न सकियो है, छामुल छायो है, 수업이 끝나면 잠을 자요 सुत्छु। पढ्नुहुन्छ भने 책을 읽어요 है, किताब पढ्छु है। अरू धेरै कुरा 요리를 해요, 설거지를 해요 है। अहिले बेसिक त यही कुरा त हो नि होइन, 이야기해보세요, कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। ल अब हामीसँग 7 मिनट जति बाँकी छ, 7 मिनटसम्म त लगभग यो लिसनिङ पनि भ्याइन्छ होला। आजलाई यतिसम्म चाहिँ गरौँला। ल लाहुमान सिवा इरिङसीगा 이야기해요 भन्छ। राहुमान र इरिङजीले चाहिँ कुराकानी गर्छ। छाल थुतको राम्ररी सुनेर थाप्पे फस्यो जवाब दिनुहोस् अथवा उत्तर दिनुहोस् भनेर भन्छ है। अब यहाँनिर के छ भनेपछि इलवनमा इरिङसि는 오늘 뭐 해요? इरिङजीले चाहिँ आज के गर्छ त्यो कुरा चाहिँ मजाले सुन्नु होला लिसनिङमा है। त्यसपछि 2 नम्बरमा हेर्नु त, सुक्चेगा मानायो छगयो। सुक्चे भनेको के हुन्छ भन्नु त?
होमवर्क।
होमवर्क।
अङ्ग्रेजी शब्द होममा गर्ने वर्क, घरमा गर्ने काम के? होम भनेको घर, घरमा गर्ने कामलाई के भनिन्छ? होमवर्क भनेर भन्छ। नेपाली भाषामा के भन्छ? गृह कार्य भन्छ। गृह कार्य मानायो धेरै छ कि छगयो थोरै छ, यो सुन्नु होला। त्यसपछि अर्को कुरा चाहिँ सुक्चेगा गृह कार्य चाहिँ छेमी सयो रमाइलो छ कि छेमी अपसयो रमाइलो छैन। छाल थुतको 답변해 주시면 됩니다. 네, 이제 ल सुनौ है, अब मैले बजाइदिन्छु। 네, 잠시만요. 오케이.
듣기. 라흐만 씨와 이링 씨가 이야기해요. 잘 듣고 답해보세요.
이링 씨, 오늘 뭐 해요?
한국어 숙제를 해요.
한국어 숙제가 많아요?
네, 숙제가 많아요. 하지만 숙제가 재미있어요.
네, 듣기가 끝났습니다. 다들 잘 들었어요?
네, 잘 들었어요.
네, 잘 들었어요.
네, 그러면 문제를 풀어볼까요? ल, अब त्यसो भए प्रश्न सल्भ गरौँ। 1번मा हेर्नुहोस् त। 이링 씨는 오늘 뭐 해요?
한국어 숙제를 해요.
이링 씨는 한국어
이링 씨는 한국어
숙제.
숙제를 해요. 이링지ले चाहिँ आज के गर्नुहुन्छ? कोरियन भाषाको गृहकार्य गर्नुहुन्छ। 숙제가 많아요? 아니면 적어요?
많아요.
많아요.
네,
많아요. 그리고 숙제가 재미있어요? 아니면 재미없어요?
재밌어요.
재밌어요.
많아요, 재미있어요. 네, 아주 잘했어요. ल ठिक छ, आजलाई चाहिँ हामी यति पढ्छौँ होला, त्यसपछि इक्की वा सुकीदेखि चाहिँ भोलि गर्छौँ, हुन्छ?
हजुर।
ठिक छ। ल, अब यसको रेकर्डेड भिडियो पनि हामी पछि पठाइदिनेछौँ र जसले चाहिँ मिनिङ सर मैले चाहिँ पाएको छैन भन्नुभएको छ, उहाँले चाहिँ मलाई मेसेज गर्नुहोला है। काकाओटक ग्रुपमै हाम्रो त्यो जुन चाहिँ ग्रुप छ, ग्रुपमा गर्दा पनि हुन्छ अथवा पर्सनल्ली मलाई गर्दा पनि हुन्छ। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치도록 하겠습니다. 네, 여러분 다들 편히 쉬시고 내일 또 뵙도록 하겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님.